चाहन्छु। यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, विभिन्न क्षेत्र सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण आम महानुभावहरूलाई माङ्सेबुङ गाउँपालिकाको यो शहीद भूमिमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। शहीद रत्नकुमार बान्तावाको विगत र वर्तमान उहाँहरूले गर्नुभएको योगदान र उहाँहरूको जुन योगदानले चर्चेको उहाँको यो रगतले कुदिएको यो क्षेत्रले अहिलेसम्म इलामको दक्षिण अथवा कर्णालीको रूपमा परिचय पाइरहँदाखेरि नेपाल सरकारका रक्षा मन्त्री एवं विकासका लागि नेकपाका अग्रणी योद्धाहरूको जुन जमात छ अहिले, जसले नेपाल सरकारको नेतृत्व गरिरहँदाखेरि माङ्सेबुङ गाउँपालिकालाई इलामको यो क्षेत्रलाई कर्णालीको रूपमा अब परिचित गराइरहन नपरोस् भन्ने हार्दिक अपेक्षा यसै मञ्चबाट गर्न चाहन्छु। किनभने इलामको यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्र, प्राकृतिक हिसाबले, धार्मिक सांस्कृतिक हिसाबले एकदमै बलियो छ, एकदमै धनी छ। यो सँगसँगै इलाम जिल्लाकै शहीद वाम नेतृत्वका अथवा नेकपाका हरेक सिद्धान्तलाई अगाडि बोकिरहँदाखेरि शहादत प्राप्त गरेको यो पवित्र भूमि छ। यो सबैले गर्दाखेरि नेपाल सरकारको आँखा यो क्षेत्रमा पर्नुपर्छ भन्ने लाग्छ। विकासका हरेक क्षेत्रहरूले यो क्षेत्रलाई छोएको हुनुपर्दछ र नेपालको सुदूर पूर्वीय क्षेत्रमा रहेको इलाम, जसलाई पहाडको रानी भनिन्छ, हरेक क्षेत्रबाट एकदम सुन्दर प्रकृतिको खानीको रूपमा परिचित गरिन्छ, व्याख्या विश्लेषण गरिन्छ भने यो क्षेत्र एकदमै विकासको गन्तव्यतिर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले सरकारी स्तरका 100वटा पर्यटकीय गन्तव्यहरूमा माङ्सेबुङलाई पनि राखेको हुँदाखेरि अब आज हामी शहीदको कुरा गर्दैछौँ। शहीदको रगतले अहिलेको वर्तमान उपलब्धिहरूको कुरा गरिरहँदाखेरि शहीदको रगतको सम्मानका लागि नेकपाको सरकारले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर हरेक कुराहरूमा अगाडि बढाउँदै लानुपर्छ भन्ने चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। साथै अघि पनि कुरा आयो यहाँनिर कमरेड सुशीला श्रेष्ठ, जो वर्तमान अशोक राईकी श्रीमती हुनुहुन्छ, त्यो बेलाका योद्धा, त्यसै गरी राममाया राई उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष र शहीदकै रूपमा अथवा भनौँ त्यो बेलाका योद्धा सह योद्धा हुनुहुन्छ कमल सिंह मादेन, उहाँहरूको लागि विशेष केही व्यवस्थापन होस् भन्ने पनि नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले एकछिनमा माङ्सेबुङ गाउँपालिकाको तर्फबाट ज्ञापन पत्र रहेको छ, म एकछिनमा बुझाउन चाहन्छु। एकदमै थोरैमा समग्रमा माङ्सेबुङ गाउँपालिका शहीदले को रगतले कोरिएको जुन क्षेत्र छ, यो क्षेत्रलाई नेपाल सरकारको दृष्टिमा एकदमै महत्त्वपूर्ण र प्राथमिक करणमा राखेर यसको विकासको चौतर्फी विकासको लागि नेपाल सरकारले ध्यान पुर्याओस् भन्ने हार्दिक अपेक्षा राख्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। माङ्सेबुङ गाउँपालिकाकी उपप्रमुख नेकपाकी नेत्री आदरणीय सुनिता सुब्बाज्यू। यस पछाडि आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म नेकपा प्रदेश नम्बर 1 का नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 का अध्यक्ष शहीद सुखानी स्मृति प्रतिष्ठानका अध्यक्ष, यस प्रतिष्ठानलाई निरन्तर सल्लाह सुझाव प्रदान गरिराख्नुहुने, रत्नबम प्रतिष्ठानका प्रत्येक कार्यक्रममा आफ्नो अमूल्य समय उपलब्ध गराइदिनुहुने कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय व्यक्तित्व आदरणीय श्री देवराज घिमिरेज्यूलाई म आफ्नो मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय श्री देवराज घिमिरे।